सानो सानो बजार निकै नै सुन्दर दामी छ। ल सबैजना साथीहरूमा good morning and welcome back to my new video भन्न चाहेँ। गुड मर्निङ फ्रम यो डुम्रे बजार है। ठ्याक्कै यो चोकबाट लेफ्ट साइडतिर जानुभयो भने यता बेसी सहरतिर जान सक्नुहुन्छ, लमजुङको सदरमुकाम। अनि यो पृथ्वी हाइवे हो, सिधै यता पछाडितिर गयो भने पोखरा पुग्ने हाइवे हो, रिसेन्टली अहिले बनेको। आजको यात्रा हामी तपाईँहरूलाई लैजाँदैछौँ डुम्रेबाट अगाडिको यो आबु खैरेनीमा रहेको ऐना पहरा। हाम्रो यात्रा ऐना पहरासम्म भइरहेको छ विथ आरबिबी, हामी दुईजना छौँ। सो यो तनहुँ जिल्ला हो, तनहुँ जिल्लाको एकदमै फेमस प्लेस मध्येको एउटा आबु खैरेनी, जुन पहराहरूमा हुन्छ नि, लाइक त्यो शिलामा चाहिँ भगवानको आकृतिहरू बनाइएको होइन, त्यस्तो अनौठो दृश्यहरू त्यहाँ हामी देख्न सक्छौँ। सबै तपाईँहरूलाई यो भिडियोमा म इन्क्लुड गर्ने प्रयास गर्नेछु। RBB always on rock as you can see guys, हामी बिहाइन्ड the scene जे होस् रमाइलो गर्दै हिँडिरहेको हुन्छ, हल्का हल्का इन्जोइङ पनि गर्नुपर्ने हुन्छ। एन्ड यो रोड चाहिँ यस्तो सिनिक बवाल बनाएको छ नि गाइज। आबु खैरेनी त्यस्तै 17 किलोमिटर छ भने then त्यहाँबाट 2 किलोमिटर अगाडि गयो भने हामी ऐना पहरा जान्छ। लाइक डुम्रेबाट 19-20 किलोमिटरकै रेन्जमा छ। अनि ऐना पहराबाट 6-7 किलोमिटर अगाडि बढ्नुभयो भने मुगलिन बजार आउँछ होइन। यहाँ माथितिर देख्न सक्नुहुन्छ पहरा। उता नेक्स्ट साइड चाहिँ अहिले अझै अब मेन्टेनको काम बाँकी होला, सो यही लेनबाट नै उताबाट आउने पनि आइरहेको छ। And as you can see हाम्रो लेफ्ट साइडमा मर्स्याङ्दी रिभर सल ल ल ल ल ल ल ल ल बगिरहेको छ। सही सही ल। यहाँ तल देख्न सक्छौँ हामी बोट पनि रहेछ यहाँ। सही सही। ल गाइज, यहाँ तल देख्न सक्नुहुन्छ यो चाहिँ मोटर बोट, अनि यतातिरको चाहिँ यो मर्स्याङ्दी ड्याम है, हाइड्रो पावर ड्याम, माथिबाट निकै तलसम्म छ। यहाँ यसरी ड्याम बनाएर अनि तल मर्स्याङ्दी लास्टको हाइड्रो पावर निकालेको छ, तल छ त्यो चाहिँ मुगलिङदेखि अलि माथितिर। यस्तो बवाल देखिरहेको छ है। ल यस्तो छ यहाँको सिन। सो हामी चाहिँ अगाडितिर मुभ भयौँ ऐना पहरा। यहाँको टिकट कति छ भन्दाखेरि नर्मल त्यस्तै 4-5 मिनट घुमाइदिनु हुन्छ अरे, धेरै टाढा होइन। सर्टको लागि चाहिँ 250, अनि लङमा जानुहुन्छ भने त्यस्तै 8-10 मिनट घुमाइदिनुहुन्छ अरे, 500 छ पर पर्सन। अब त्यहाँ चाहिँ सर्टको लागि पनि दुईजना नलाने, लगभग 7-8 जना भयो भने जान मिल्छ भन्नुभयो। अहिले अब हामी दुईजना अलरेडी छौँ, बाँकी छजना कताबाट खोजिरहनु, त्यहाँ वेट गर्दा ढिलो पनि हुन्छ होइन। सो टाइम पनि फिक्स भएन, त्यो अनुसार हामी बाहिरबाट अवलोकन गरेर हिँड्यौँ। यता लेफ्ट साइडतिर हामी आर्मी क्याम्प देख्न सक्छौँ। हो, अझै पेन्टिङ कलरिङको काम भइरहेको रहेछ यो हाइवेमा। मर्स्याङ्दीको लास्टको हाइड्रो पावर, लास्टको ड्याम तल मुगलिनमा गएर उताबाट आएको त्रिशुलीमा मिक्स हुन्छ यो, then Narayani बन्न पुग्छ होइन। यताबाट गइरहेको यो मर्स्याङ्दी हो। यता बुटोलदेखि तपाईँको यता भैरवा जाने रोड पनि एकदमै यस्तै स्ट्रेट अनि सिनिक छ क्या, दामी कलरिङ गरेर है। यो चाहिँ अब त्यस्तो स्ट्रेट छैन, टर्निङ टर्निङ काफी मात्रामा छ यहाँ, बट त्यहाँ चाहिँ स्ट्रेट छ होइन। लाइक त्यहाँको र यहाँको सेम जस्तै क्या, त्यस्तै लाग्यो है रोड। यो रोडमा राइड गर्दा राइड गरेकै फिल नहुने क्या, मजाले गइरहेछौँ, एकदमै आनन्दको रोड हो। यसरी ल्याम ल्याम्ती बिचबाट क्रस भइदिरहेको हुन्छ, त्यही भएर स्पिडलाई मेन्टेन गर्नुपर्ने हुन्छ। यो रोड जति राम्रो भए पनि त्यसभित्र त्यति मात्रामै डेन्जर पनि हुन्छ होइन। वेदर हल्का हल्का चाहिँ यो हुस्सु हुस्सु टाइप छ होइन, अलिक क्लियर नआइरह होला, नै भने वारिपारीको भ्यू एकदमै हल्का हल्का देखिरहेछ अहिले पनि, not bad. खाना खानु भयो त भनेर यसुदाले यत्रो कुकर राखिदिएर है विज्ञापन गर्न चाहिँ जाने हो क्या। खहरे खोला भनेर छिम्केश्वरी मन्दिर प्रवेशद्वार यताबाट माथि गयो भने रहेछ। ल यता आएपछि रोड अलिक सानो भयो है, यो पुरानै रोडमा झऱ्यौँ भनौँ न। यतातिर चाहिँ छोको रहन्छ। यो टोटल कति 4 लेनको हाइवे होइन, अहिले 2 लेनमा झऱ्यो नि पुरानै रोडमा। चिसापानी आबु खैरेनी, आबु खैरेनी 3 तनहुँ। यहाँबाट अब धेरै छैन, 2 किलोमिटर जस्तो होला ऐना पहरा। सो अल राइट, फाइनली हामी पुगिसकेका छौँ ऐना पहरा। Welcome to ऐना पहरा भनेर दिइसक्यो। ल यतातिर जानुभयो भने मुगलिन लगभग 6-7 किलोमिटरमै पुग्नुहुन्छ। हामी आएको चाहिँ यताबाट है, अनि यहाँबाट 2 किलोमिटर उता आबु खैरेनी बजार भयो। त्यहाँबाट राइट साइडतिर जानुहुन्छ भने गोर्खातिर तपाईँहरू जान सक्नुहुन्छ भने सिधै गयो भने यो पोखरा जाने हाइवे। यहाँनिर छ आबु खैरेनी ऐना पहरा, नजिकै छ। यहाँ बोर्डमा पनि देख्न सक्नुहुन्छ। यसरी हामी भित्ताहरूमा कुदिएको चित्रहरू देख्न सक्छौँ है। सो हाम्रो आरबिबी अगाडि हुनुहुन्छ, म पछाडि। अब त्यहाँ टिकट काउन्टर छ, त्यहाँ टिकट लिएर हामी भित्र प्रवेश गर्दैछौँ। बाँकी के कस्तो छ भित्र गएरै देखाउने प्रयास गरिरहेको छु, हेर्दै गर्नुहोस् गाइस। यहाँ यसरी जानकारीमूलक केही कुराहरू राखिएको छ। ऐना पहरा सम्बन्धी किंवदन्ती, ऐना पहरा झरना पवित्रता, किंवदन्ती र प्राकृतिक सौन्दर्यको सङ्गम। तनहुँ जिल्लाको सबैभन्दा अग्लो चुचुरो छिम्केश्वरी माई मन्दिरको 2165 मिटर उचाइ काखबाट बग्दै आएको ऐना पहरा झरना धार्मिक, ऐतिहासिक र प्राकृतिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। किन मानिन्छ भन्दाखेरि स्थानीय किंवदन्ती अनुसार बुढी माई, छिम्केश्वरी लगायतका देवीहरू यस झरनामा स्नान गर्न आउने र झरनाको पानी ऐना जस्तै टल्कने भएकाले उनीहरू यहाँ श्रृङ्गार गर्ने गर्दथे। सोही कारण यस स्थानको नाम ऐना पहरा रहन गएको। देवीहरूले प्रयोग गरेको यो पवित्र जलमा स्नान गर्दा मानिसको आत्मा शुद्ध हुने जनविश्वास रहेको छ। झरनाको पानीले सधैँ सफा, चम्किलो र स्वच्छ देखिने र त्यसको प्रभावले टल्कने पहरा भएकोले पनि ऐना पहरा भन्न थालिएको विश्वास गरिन्छ। धार्मिक आस्थाका साथै यो झरना प्रकृति प्रेमी, तीर्थयात्री तथा पर्यटकहरूका लागि आकर्षकको केन्द्र समेत बन्दै गएको छ। यहाँ आउने जो कोहीलाई शीतल अनुभूति दिने, आध्यात्मिक शान्ति प्रदान गर्ने अनि प्राकृतिक सौन्दर्यमा हराउने अद्भुत शक्ति मिल्दो रहेछ। आबु खैरेनी गाउँपालिकाको संरक्षणमा निर्माण गरिएका यी पूर्वाधारबाट प्राप्त हुने आम्दानी यस क्षेत्रको शिक्षा तथा स्वास्थ्य क्षेत्रमा खर्च गर्ने नीति अनुरूप मिति 2081 साउन 4 गतेबाट सशुल्क अवलोकन गर्ने व्यवस्था गरिएको छ भनेर राखेको छ। हल्का हल्का म पनि के भन्छ अरे पुराण पढ्ने बाहुन हल्का हल्का त्यो बन्नुपर्छ गाइज। ल यहाँको जानकारीमूलक सूचना मैले पढेर सुनाएँ हजुरहरूलाई। अब चाहिँ भित्रको दृश्य देखाउने प्रयास गर्नेछु। यहाँ छ टिकट काउन्टर, 50 रुपियाँ पर पर्सन टिकट लिएर हामी अब भित्र लाग्दैछौँ। यहाँ तल यो सानो सानो खोला त्यही झरनाबाट आएको हो। ऐना पहरा चिल्ड्रेन पार्क यता देख्न सक्नुहुन्छ, चिल्ड्रेन पार्क पनि रहेछ यहाँभित्र। यहाँ छ गेट। हामी यहाँ देख्न सक्छौँ लाइक जलपरी जस्तै है, बट उहाँ चाहिँ जलपरी नभएर छाब्दी बाराही देवी, उहाँ चाहिँ माछाको स्वरूपमा यसरी उहाँको मूर्ति बनाइएको छ। जुन तपाईँहरू मन्दिर पनि पाउन सक्नुहुन्छ। यता दमौलीदेखि माथितिर जानुभयो भने छाब्दी बाराही मन्दिर उहाँको प्रतिमा यसरी जलपरीको रूपमा यहाँ उतारिएको छ। हामी पानीको फोहोराहरूको बिचमा देख्न सक्छौँ। निकै नै अद्भुत दृश्य छ। सिमकेश्वरी माई मन्दिरको बारेमा यसरी लेखिएको छ, यो आफै हेर्नुहोला, पढ्नुहोला। हात्ती देख्न सक्नुहुन्छ है। हामी यहाँबाट माथि जाँदैछौँ। यसरी सिँढी बनाइएको छ घुमेर जान मिल्ने। ओ गाइस, हात्तीले झन्डै च्याप्यो।
ल है गाइस, यो हो ऐना पहरा, इन्जोइङ है इन्जोइङ।
इन्जोइङ, रमाइलो छ गाइस, रमाइलो। पुरा यता फुलहरू गमलामा यसरी सजाएर राखिएको छ, देख्न सक्नुहुन्छ निकै सुन्दर तरिकाले। त्यहीँ तल हो हाइवे, नजिकै छ। यता पारिपट्टिको साइडमा हामी जङ्गलहरू पहाडहरू देख्न सक्छौँ। यो चाहिँ पहिला चाहिँ यति व्यवस्थित तरिकाले खोलिएको थिएन, अहिले रिसेन्टली लगभग 1-2 वर्ष भयो होला होइन, 1-2 वर्ष जस्तो भएको रहेछ। एकदमै ऐतिहासिक तथा धार्मिक कुराले भरिपूर्ण यो स्थान, आउनुपर्छ तपाईँहरू पनि। इभन पोखरातिर जाँदै हुनुहुन्छ एकचोटि यहाँ भिजिट गरेर टक्क जान मिल्ने है।
असार साउनमा हो भने यहाँसम्म पानी फोका आउँछ उछिटिएर झर्नाको। त्यतिखेर त टिकट काट्नु पर्दैन।
हो र, फ्री थियो, अहिले चाहिँ 50 रुपियाँ होइन त। अनि स्काई वाक थियो कि नै त्यतिखेर?
थिएन थिएन,
थिएन। ए यो पछि
अब एड गर्दै जाने हो अरू अरू कुराहरू।
जे होस् र राम्रो छ है ठाउँ।
दामी छ
के भन्नुहुन्छ साथीहरूलाई, आउने रिकमेन्ड कति कति छ?
होइन। तपाईँहरू यो पृथ्वी हाइवे मुगलिन पोखरा काठमाडौँ हिँड्दै हुनुहुन्छ, चितवन पोखरा हिँड्दै हुनुहुन्छ भने ब्रेक लिने, रिफ्रेस हुने होइन, हात खुट्टा तन्काउने बेस्ट ठाउँ हो ऐना पहरा।
ओके, लाइट देख्न सक्नुहुन्छ, यो पुरै झिलिमिली झिलिमिली गरेर चम्किन्छ है, निकै नै सुन्दर छ। हामी अझै अगाडि
यहाँ चाहिँ झिलिमिली गराउनलाई तिहार आउनु पर्दैन, साँझ परेपछि अलरेडी झिलिमिली।
तिहार आउनु पर्दैन, अलरेडी अलवेज झिलिमिली होइन त। हो सही हो, सही हो। ल यसरी डस्टबिनहरू पनि राखिएको रहेछ। पर्यटकीय हबको रूपमा ऐना पहरा डेभलप भइरहेको रहेछ, सही हो।
Open eye, feel the waves cut through me.
त्यहाँ तल छ हात्तीको मूर्ति। हामी यसरी घुमेर आयौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यसरी हल्का हल्का पुल बनाइएको रहेछ र यहाँ माथि चटाई जस्तो बिछाएको छ, किनभने यता माथि हेर्नुभयो भने यो चट्टान छ। यहाँबाट जुन मनसुन सिजनमा चाहिँ तप तप शीतहरू आउने हुनाले यहाँ चिप्लो हुन्छ भनेर यसरी लगाइएको रहेछ। र चिल्ड्रेन पार्क हामी यता तलतिर देख्न सक्छौँ, सानो सानो छ। अब हामी यता माथितिर जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ ऐना पहरामा भएको स्काई वाक भनेर यसरी राखिएको छ यहाँ।
यहाँ छ स्काई वाकको चित्र, यताबाट जानुपर्ने रहेछ।
दुईटा डोरी समातेर लगाएर हार्नेस लगाएर पारी जाने, पारीबाट वारी आउने।
दुईटा डोरी समातेर हार्नेस लगाएर पारी जाने अनि पारीबाट वारी आउने। कतिको साहसीपना छ त्यही त्यहाँ चाहिँ देखाउने हो होइन, असली परीक्षा।
असली परीक्षा हुन्छ साहसीको।
तर सकिन्छ नि त्यो जहाँबाट सकिन्छ, it's normal. जोस हामी निकै नै अद्भुत अद्भुत दृश्यहरू अवलोकन गरिरहेका छौँ। यस्तो फेमस प्लेस यो आँबु खैरेनी गाउँपालिका तनहुँमा पर्ने यो ठाउँ होइन। जोस यहाँको मेयरलाई चाहिँ मान्नै पर्छ। रिसेन्टली लगभग 1-2 वर्ष जस्तो भएको रहेछ यहाँ अब डेभलप भइरहेको होइन। पहिला चाहिँ यस्तो सिँढीहरू लाइक हुन्छ नि अनेक अनेक हामी जे जे देखिरहेछौँ त्यस्तो डेभलप थिएन अरे। ल हामी यहाँ तल यो चिल्ड्रेन पार्क देख्न सक्छौँ। यसको पनि छुट्टै टिकट छ है, पर पर्सन बच्चाहरूलाई नै 200 अरे, 200 रुपियाँ लाग्दो रहेछ। त्यो स्काई वाकको 250। धेरै ठुलो एरिया सर्फेस चाहिँ छैन, सानो सानो छ, बट रमाइलो गर्नको लागि
200।
एकदमै सही छ। ल यहाँ छ टिकट काउन्टर, टिकट काउन्टर। यसरी बुढाहरूलाई रमाइलो गर्ने खेल्ने सही छ। ल हामी लाग्यौँ यता माथितिर। ल फाइनल्ली हामी यो मूर्तिनिर पुगिसकेका छौँ। यहाँको मूर्ति निकै नै अद्भुत रहेको छ, देख्न सक्नुहुन्छ। छिम्केश्वरी माई भगवानले सबै सन्तान बच्चाहरूको यसरी रक्षा गर्नुहुन्छ भनेर माया स्वरूप यसरी कुदिएको यो मूर्ति है। यता देख्न सक्छौँ भने उता पनि रहेको छ, त्यहाँ पनि देख्न सक्नुहुन्छ। अब हामी यहाँ देख्न सक्छौँ झुला छ ओ त्यहाँ अगाडि। ठाउँ चाहिँ धेरै ठुलो छैन यो एरिया है, तर निकै नै रमाइलो रमाइलो दृश्यहरू अवलोकन गर्न मिल्ने सुन्दर ठाउँ। सो फाइनल्ली हामी यहाँ झुला भएको ठाउँनिर आइसकेका छौँ र यता हाम्रो पछाडितिर सानो सानो यो क्याफे जस्तो देख्न सक्नुहुन्छ। यहाँ बसेर चिया सिया खाने, वारिपारिको दृश्य हेर्ने त्यस्तो छ। यता अगाडि देख्न सक्नुहुन्छ भने अगाडि हेर्नुभयो भने यो पहराहरू यस्तो छ। यो चाहिँ झरनाबाट आएको पानी र झरना यता माथितिर छ। अनि हामी त्यहाँ माथि देख्न सक्छौँ हात्तीको टाउको आकृति भएको त्यो शिला चट्टान, त्यसमा कुदिएको छ, टक्क लाएर देख्न सक्नुहुन्छ। एकदमै निकै अद्भुत देखिएको छ। र त्यहाँभन्दा माथिको चट्टानहरू देख्न सक्नुहुन्छ, निकै कडा छ। त्यही हात्तीको कुदिएको मूर्तिदेखि माथिबाट झरनाहरू आइरहेको छ भने यतातिर देख्न सक्नुहुन्छ यो पहाडहरू पनि निकै अचम्मको देखिरहेको छ। निकै रमाइलो छ यो ठाउँ। यहाँ छ यसरी झुलाहरू स्विङ, तपाईँहरू झुला खेल्न चाहनुहुन्छ भने पनि यो ठाउँमा एभाइलेबल छ। यता तलतिर हेरौँ, जुन यो चट्टान देखिरहनु भएको छ, यो चट्टान र यतापट्टिको पहाड त्यहाँ पनि चट्टान छ अनि टच भएको छ यहाँनिर भने यहाँ तल चाहिँ यो गल्छी टाइपको गुफा टाइपको त्यस्तो देखिरहेको छ। एकदमै अनौठो झरनाबाट आइरहेको यो पानी देख्न सक्नुहुन्छ, निकै सफा।
Breathing in, hold tight, hold tight. Chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the sky.
चाचा हुई यो मान्छे चाहिँ साह्रै मच्चिने मान्छे है गाइस, नडराइकन जाने मान्छे हो।
Dripping lights paint the skies. Only you can make me move. You can make me.
ल हामी यहाँ कफी सफी खायो, निकै मिठो बनाउँदो रहेछ भाइले। हल्का हल्का स्विङ पनि खेल्यौँ, रमाइलो गऱ्यौँ। अब यहाँबाट माथितिर जाँदैछु म। हल्का यो झर्ना हात्तीको चित्र देखिरहेको छ, अलिक त्यहाँ पारितिर जान्छु। झर्ना त देखिँदैन होला, बट हेर्ने प्रयास गर्छु है। ल यहाँ पोखरी टाइपको छ। अलि बढी यो पानीको लेभल बढी भयो भने यो हात्तीको चित्र देख्न सक्नुहुन्छ। योभन्दा यतापट्टिबाट पनि पानी आउँछ भन्ने सुनियो है, झर्ना टाइपको। यहाँबाट माथितिर जाँदैछु म। अब यो पानी देख्न सक्नुहुन्छ, निकै सफा सेतो मात्रामा आइरहेको छ, निकै नै सफा। यहाँसम्म आएँ म, यहाँबाट माथि हेर्नुभयो भने हल्का हल्का यो झरना देखिरहेको छ, देख्न सक्नुहुन्छ, निकै नै सुन्दर। हामी यहाँबाट झरनाको दृश्य अवलोकन गर्न पायौँ। अनि यतापट्टिको यो चट्टान निकै नै खतरा छ, यो हात्तीको चित्र भइहाल्यो। यतापट्टिको चट्टान पनि निकै खतरा छ। अनि अब यहाँभन्दा पारितिर जान सकिँदैन, यो ढुङ्गाहरू लास्टै चिप्लो छ होइन। तपाईँहरू पनि आउनु भएको छ भने यतैबाट अवलोकन गर्नु होला, पारितिर नजानु होला।
So alive, make it last forever.
यहाँबाट देखिरहनु भएको छ तल ठ्याक्कै यहीँनिर हो हाइवे, धेरै टाढा चाहिँ छैन। एन्ड वेदर देख्न सक्नुहुन्छ अहिले काफी मात्रामा क्लियर भइरहेको छ। जे होस् हामी यहाँ टिकट काटेर भित्र प्रवेश गऱ्यौँ, 1 घन्टा जस्तो भइरहेको छ है। यहाँको दृश्य अवलोकन गर्दा गर्दै एकदमै रमाइलो फिल भइरहेको छ। आउनु होला तपाईँहरू पनि, एकदम सुन्दर छ गाइज। पछाडि झरना सही देखिरह होला। इन्जोइङ गाइज, इन्जोइङ। र यहाँदेखि पारी ठ्याक्कै स्काई वाक, अहिले अर्को दाजु गइरहनु भएको छ। एडभेन्चर फिल, एडभेन्चर लभरहरूको लागि त्यो पनि बवालै छ।
Chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the sky.
जे होस् निकै नै सुन्दर यो ठाउँ, जति हामी टाइम स्पेन्ड गरे पनि यहाँबाट निस्कने मन नै नलाग्ने है। यहाँ निकै नै खतरा खतरा तरिकाले कुदिएको, भित्तामा कुदिएको यो चित्रहरू निकै नै आनन्दित बनाउँछ जो कोहीलाई पनि। तपाईँहरू पनि आउनुभयो भने रमाइलो गर्नुहोला।
You can make me move. Can make me move. Can make me move. You can make me move. Can make me.
ल यो देखिरहनु भएको चाहिँ स्काई भयो, यतातिर देखिरहेको चाहिँ स्काई वाक। अब डबल स्काई भएपछि के हुन्छ गाइस, रोयल एडभेन्चर हुन्छ यहाँनिर। ल एकदमै रमाइलो ठाउँ।
जम्पिङ खेल्न जाने। Hello guys, hello everyone. टिकटकमा हाल्नु, हामी पनि हेर्न ल, लाइक गरौँ ल।
हजुर ल राइडर किरुमा हेर्नुपर्छ है।
आइडी भन्नु त। राइडर हजुर,
हो राइडर किरु
राइडर के हजुर, के युट्युबमा च्यानल म सब्सक्राइब गर्नु।
हो, हल्का हल्का हजुर, thank you. High जाओस् त। सही हो सही। यो ठाउँमा यहाँबाट तपाईँहरूलाई वाच गरिरहेको हुन्छ। यति सुन्दर ठाउँमा अनैतिक कार्यहरू लगायत फोहोर गर्न चाहिँ गर्नु हुँदैन। तपाईँहरू पनि इभन आउँदै हुनुहुन्छ भने सफा स्वच्छ राख्नु होला, हामी सबैको दायित्व हुन्छ। हामी यो तनहुँको आँबु खैरेनी स्थित ऐना पहरा एक्सप्लोर गऱ्यौँ। निकै नै सुन्दर रमाइलो ठाउँ, सानो सर्फेसमा सानो एरियामा भए तापनि निकै नै यहाँ तपाईँहरू सुन्दर सुन्दर दृश्यहरू अवलोकन गर्न पाउनुहुन्छ विथ एडभेन्चर।
स्काई वाकहरू, झरनाहरू अनेक अनेक देख्न सक्नुहुन्छ। स्विङ पनि छ। आउनु होला यो ठाउँ। प्रवेश शुल्क 50 रुपियाँ छ, नजिकै छ। इभन तपाईँहरू पोखरा जाँदै हुनुहुन्छ या काठमाडौँ जता जाँदै हुनुहुन्छ भने पनि हाइवेको नजिकै छ। टक्क रोकेर ब्रेक लिने पोइन्ट पनि हो। निकै सुन्दर छ यो ठाउँ। भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्नु होला एन्ड राइडर किरु च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु नबिर्सनु होला। सो हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much, bye bye guys. यहाँ नजिकै हाइवे छ र यो पार्किङ हो। पार्किङ एरिया अलिकति सानो छ यो ऐना पहरामा जानको लागि। यहाँनिर सानो सानो रेस्टुरेन्ट क्याफेहरू, यहाँ बोर्ड देख्न सक्छौँ। यता पनि बोर्डहरू छ भने यहाँ देख्न सक्छौँ हामी। यो एक हिसाबले बाहिरको फोहोरहरू यो ठाउँमा कलेक्ट गर्ने यो चाहिँ राम्रो हो, बट यसरी धेरै दिनसम्म राख्नुभन्दा पनि छिट्टै व्यवस्थित गरेको भए अलि राम्रो हुन्थ्यो। अब यता देख्न सक्नुहुन्छ गाडीहरू बाइकहरू निकै टनाटनी छ यहाँ।